Presenting by Nirmal Bain. नमस्कार पोखरा, we are here in Pokhara Lakeside, the famous and named tourism best site in Lakeside. आजको कार्यक्रममा विशेष त्यस्तो के छ त?
के छ, के छ, के छ?
के छ त्यस्तो आकर्षण? तपाईँहरूलाई थाहा नै होला होइन, यो पोखरा चाहिँ पर्यटनको राजधानी भनेर पोखरालाई जुन घोषित गरिएको छ है, तपाईँहरूलाई थाहा छ त पोखरा साँच्चीकै पर्यटनको राजधानी बन्छ भनेर?
अवश्य नै, किन नबन्ने, पोखरा क्विन सिटी,
प्रकृतिको रानी हो र?
किन नहुनु? माछापुच्छ्रे हिमाल, फेवाताल, माथिको बुद्ध स्तूपा, छोरेपाटनको डेभिस फल, गुप्तेश्वर गुफा लगायतका विभिन्न रिलिजियस तथा कल्चरल हेरिटेजहरू पोखरामा छन्।
आज हामी यस ठाउँमा घुम्न मात्र नभएर हामी पर्यटनको विषय र टुरिज्ममा, विशेष गरी यो टुरिज्म सेक्टरमा चाहिँ यसको विशेषताहरू के छ र यहाँ चाहिँ सुधार्नुपर्ने कुराहरू के छ र लेक साइड मात्र नभएर पोखरा चाहिँ हाम्रो पर्यटनको राजधानी हो, त्यस कारणले गर्दा पनि हामी यस कार्यक्रममा धेरै कुराहरू समावेश गरिरहेका छौँ र अन्तिमसम्म भिडियो हेरेर हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रम सुरु गर्नुभन्दा पहिला सो यस ठाउँको माहौल त हेरिहाल्नु पर्यो नि, होइन र? ल आउनुहोस् देखाउँ। हेलो पोखरा, नमस्ते। आजको मुख्य विषय यो हो कि कसरी हामीले यस पर्यटन क्षेत्रलाई अझ उच्च स्तरमा पुर्याउन सक्छौँ र पर्यटनको प्रवर्धनका लागि नेपाल र नेपाल पर्यटन बोर्ड र अन्य यहाँका प्रयासहरू कस्तो छन् र टुरिस्टहरूलाई पनि यो ठाउँमा आउँदाखेरि कतिको यहाँको जुन दृश्यहरूले प्रभावित पार्छ भन्ने कुरा विषयमा पनि हामी चर्चा गर्दैछौँ। यी र अन्य विषयहरूमा हामी यहाँ अहिले चर्चा गर्दैछौँ। सो हाम्रो यो विषयलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। स्वागत छ तमु दाई तपाईँलाई यस कार्यक्रममा। तपाईँलाई म आजको विषयलाई विशेष चर्चा गर्न तपाईँले पहिल्यै थाहा पाइसक्नु भएको छ। हामी टुरिज्म सेक्टर र यो हामी लेक साइडमा रहेर चाहिँ यस विशेष गरी हाम्रो यो पर्यटनमा कसरी आकर्षण गर्न सकिन्छ, हाम्रो पोखरा मात्र नभएर हाम्रो नेपालमा पनि होइन, हरेक जता जता टुरिज्महरू जता छ होइन, त्यो विषयलाई पनि लिँदा पनि तपाईँको जिज्ञासाहरू के कस्तो छ, तपाईँलाई यहाँ स्वागत छ।
धन्यवाद कार्यक्रमको निम्ति निमन्त्रणा गर्नुभयो। यही पर्यटन क्षेत्रको बारेमा हामीले चाहिँ आवाजहरू उठाउँदै आएका छौँ र साथै यो पर्यटन क्षेत्रलाई कसरी विकास र प्रवर्धनको निम्ति हामीले अग्रसर अग्रिम पन्थीमा हामीले पुर्याउन सक्छौँ भन्ने विषयमा नै हाम्रो निकै ठुलो जोड छ। यस कारणले गर्दाखेरि हामीले पर्यटन विकास बोर्ड, पर्यटन प्रवर्धन बोर्डको दिनदिनै हामी चाहिँ त्यो ढोका ढकढकाउन पनि बाध्य भएका छौँ र धेरैजसो कुराहरूमा जुन चाहिँ पर्यटन क्षेत्रको लागि विकास गर्ने क्रममा कुनै कुनै कुरामा प्रबन्धन बोर्डहरू पनि चुकेकाहरू छन् र त्यस कारणले गर्दाखेरि त्यस विषय पछाडि के छ भन्दाखेरि व्यवस्थापन समितिहरू चाहिँ अलिकति निचोड रूपमा अग्रिम पन्थीमा नपुगेर हो कि र त्यस विषयमा त्यति ज्ञान तथा त्यसको विज्ञानको बारेमा तिनीहरूलाई थप त्यो ज्ञान नभएर हो कि भन्ने विषयमा हामी त्यसै बारेमा चर्चा परिचर्चा गर्दैछौँ।
अनि देख्न सक्नुहुन्छ अहिले यो पोखरा लेक साइडकै कुरा गरौँ होइन, यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन, अतिक्रमणहरू पनि त्यस्तै भइरहेछ होइन, पोल्युसनहरू पनि त्यहाँ भइरहेछ होइन, हरेक यहाँ चाहिँ फोहोर व्यवस्थापनमा पनि त्यस्तै खालको भूमिकाहरू रहन्छ। यस विषयमा तपाईँलाई के कस्तो छ, तपाईँको जिज्ञासा है, यसमा के गर्दा ठिक होला होइन, के गर्दा बेठिक होला, यो विषयमा थोरै भन्न चाहनुहुन्छ?
म यसको विषयमा एउटा कपासको उदाहरण दिन चाहेँ। कपास हेर्दाखेरि बाहिर जति पनि फुकिलो हुन्छ, भित्र त्यति नै सुकिलो हुन्छ। भित्र चाहिँ त्यसको कुनै पनि केही पनि हुँदैन, यानि कि खोक्रो जस्तो हुन्छ। तपाईँले भर्खरै एउटा प्रसङ्ग ल्याउनु भयो कि यहाँको फोहोर व्यवस्थापन यता यहाँको इत्यादि आदि इत्यादि, यो बाहिरी कुरा मात्रै देख्नुभयो, तर भित्रको फोहोरहरू के के छन् भन्ने कुराहरू अझै पनि देख्न सक्नुभएको छैन। जुन चाहिँ हामीले पटक पटक मैले भनिसकेको छु, यो कुरामा व्यवस्थापनको निम्ति हामीले धेरैभन्दा धेरै प्रश्नहरू उठाएका छौँ, तर पनि अझै पनि यस्तै नै छ। यसको निमित्त हामीले के गर्नुपर्छ, थप कामहरू के गर्नुपर्छ र यसलाई चाहिँ कसरी अझै पनि सुन्दर, शान्त, मनोरम वातावरणमा हामीले कसरी पर्यटन विकासको क्षमतालाई अझै अगाडि अग्रिम पन्थीसम्म पुर्याउन पर्छ भनेर हामी यसको बारेमा कुरा गर्दैछौँ।
यस्तो हिसाबले त अबको 10 वर्ष होइन 15 वर्षमा त लेक साइडको लेक यो चाहिँ एकदम सुकेरै जाला जस्तो अवस्था देखियो नि त यो अवस्थाले हेर्दाखेरि त।
करिब करिब त्यस्तै होला जस्तो लाग्छ, किनभने फेवातालको जुन चाहिँ क्षेत्रफल थियो त्यो क्षेत्रफललाई अहिले ओगटेर मान्छेहरूले हाउसिङहरू, हाउसिङ प्लानिङहरू, रेस्टुरेन्टहरू लगायतका प्लटिङहरू गरेको पनि देखिन्छ। यो पहिलाको लेक साइड र अहिलेको लेक साइडमा हामीले धेरै फरकहरू देखिन्छ।
परिवर्तनहरू पनि भएको छ होइन, राम्रो कामहरू पनि भइरहेछ होइन, देख्न सक्नुहुन्छ राम्रा राम्रा रेस्टुरेन्टहरू होइन देखि लिएर एडभेन्चरहरू होइन, अब देख्नुहुन्छ प्याराग्लाइडिङहरू हरेकदेखि सबको सुधारहरू भइरहेछ होइन, सुधार नभएको पनि होइन होइन, सुधार पनि भइरहेछ। र यसको राम्रो पक्ष र नराम्रो पक्षहरूमा के छ?
त्यही त, परिवर्तनको पछाडि विनाश पनि हुन्छ।
एक्ज्याक्टली, विकास हुनलाई विनाश पनि हुनुपर्छ।
त्यही विषयमा नै हामीले जुन चाहिँ परिवर्तन भनियो, विकास भनियो, त्यो विकासको पछाडि पनि विनाशहरू हुन्छन्। जुन चाहिँ हामीले केही फाइदाको निम्ति, केही अनुमोदित फाइदाको निम्ति हामीले धेरैभन्दा धेरै बेफाइदाहरू पनि उब्जाएका छौँ र प्रकृतिलाई नै मिचेर चाहिँ त्यस्तो खाले हामीले संरचनाहरू बनाएर, कुनै पनि त्यो बनाएर अलिकति प्रकृतिलाई हामीले दूषित बनाएका छौँ। यस विषयमा पनि धेरैभन्दा धेरै मध्यनजर जानुपर्छ भन्ने हाम्रो भनाइ हो। सुरुको वर्षभन्दा पर्यटन विकासको लागि धेरैभन्दा धेरै यहाँका पर्यटन व्यवसायीहरूले धेरैभन्दा धेरै राम्रो काम पनि गर्नुभएको छ। तर हाम्रो आग्रह के छ भन्दाखेरि कुनै पनि यो प्राकृतिक सम्पदालाई कुनै पनि हानि नोक्सानी नपुग्ने गरी, संरचनाहरूलाई कुनै पनि नमिचिकन चाहिँ त्यसको स्वरूप जुन चाहिँ भनिन्छ नि, बगेको खोलाले आफ्नो आफ्नो ठाउँ देखाएरै छोड्छ अनि र हेराएरै छोड्छ भनिन्छ नि, त्यसरी नै यो प्रकृतिहरूलाई कुनै पनि हानि नोक्सान नगरिकन त्यसरी नै अगाडि बढ्ने हो भने दुवैको फाइदा हुन्छ। एउटा प्रकृतिको पनि संरचना राम्रो हुन्छ, प्लस पर्यटन क्षेत्रलाई पनि निकै अग्रसर पनि अग्रिम पन्थीमा पनि पुग्छ।
सरकार अनि सरकारवालाहरूलाई कतिसम्मको यसले प्रभाव बनाएको छ होला त? जसरी कि यो टुरिज्म नै हाम्रो स्रोत हो नि त, यो भनेको आन्तरिक स्रोत हो, जुन चाहिँ प्रदेश तहको पनि यो आन्तरिक स्रोत हो। सो यसले कतिको प्रभाव बनाएको छ होला त?
पर्यटन क्षेत्र, पर्यटन विकास भनेको नेपाल अधिराज्यकै एक मात्र एउटा राम्रो आर्थिक सम्भावना देख्ने क्षेत्र हो र यसमा चाहिँ धेरैभन्दा धेरै पर्यटकहरूको आगमनले गर्दाखेरि नै नेपालको विकास हुने हो, नेपालको आर्थिक प्रभावमा धेरैभन्दा धेरै अगाडि बढाउने हो। र म सरकार तथा सरकारवालाहरूले पनि यस क्षेत्रलाई अझै अगाडि भूमिगत रूपले अगाडि बढाउन सक्ने हो भने मलाई लाग्छ भविष्यमा निकै नै राम्रो चाहिँ कामहरू, कार्यहरू बढ्दै जानेछन्।
ओके, धन्यवाद। Thank you so much for all. सबैजनाले चाहिँ भिडियो हेरिदिनु भएकोमा र आगामी भिडियोहरूमा पनि यस्तै किसिमको जनचासोको विषयहरू पनि ल्याउँदै गर्नेछौँ र अहिलेसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।